नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि आउँदो फागुन 21 का लागि चुनाव तोकिसकेको अवस्था छ। त्यसका लागि सरकार र निर्वाचन आयोगले चाहिँ तीव्र तयारी गरिरहेको अवस्था छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारको प्रमुख कार्यभार पनि चुनाव गराउनु थियो र अहिले मतदाता नामावली सङ्कलन भइसकेर दल दर्ता भइरहेको अवस्था छ। पक्कै पनि हिजो मात्रै नेपाली कङ्ग्रेसले पनि चुनावमा जाने घोषणा गरिसकेको छ र चुनावमा जाने घोषणा गरे अनुसार एमाले भने अब दबावमा परेको छ। यसअघि एमाले चाहिँ चुनाव बहिष्कार गर्दै आएको अवस्था थियो, चुनावमा नजाने र संसद पुनर्स्थापनाको माग गर्दै आएको थियो। अब एमालेको के छ तयारी भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अब अहिलेको अवस्था हेर्ने हो भने एमाले त चौतर्फी दबावमा फस्यो नि त।
होइन, नेकपा एमाले राष्ट्रिय स्वाधीनताको झन्डा उठाएको, समृद्धिको यात्राको नेतृत्व गरेको पार्टी उप सबै देशी विदेशी शक्तिहरू हाम्रा विरुद्धमा लागेका छन्, तर हामी रत्तीभर आफूलाई कमजोर नठानेर जो एउटा निराशा, जो एउटा डर, सन्तासको वातावरणमा आशा जगाउने काम हामीले देशको 6743 वार्डमा, 753वटै स्थानीय तहमा, 77 जिल्लामा जनतालाई एकाकार गर्दै आशा जगाउँदै हामी अगाडि बढेका छौँ। हामी कतै पनि कसैको कर्नरमा परेको हामीलाई अनुभूति पनि भएको छैन।
हजुर।
र यहाँले पृष्ठभूमिमा नेकपा एमाले चुनाव चाहिँ बहिष्कार गर्छ कि भन्ने हिसाबले जो राख्नुभयो, नेकपा एमाले चुनाव बहिष्कार गर्दैन। तर त्यो चुनावको लागि वातावरण बनाउने कुरा हाम्रा नेता कार्यकर्तालाई चाहिँ स्थान गर्ने, पार्टीको श्रद्धेय अध्यक्ष पहिलो पार्टी नेकपा एमाले भनेको देशको सर्वाधिक लोकप्रिय पार्टी, मत खाएको पार्टी हो, त्यसको अध्यक्षलाई स्थान गर्ने अनि चुनावमा भाग लियो भन्ने। नेकपा एमालेको महासचिव चाहिँ जिल्लामा भ्रमण जान खोज्दा, पार्टीको विचार शान्तिपूर्ण ढङ्गले राख्न जाँदा त्यहाँ चाहिँ एयरपोर्ट बन्द गराउने, यी सबै चिजको बिचमा चुनाव हुन्छ कि हुन्न भन्ने कुरा हो। तर यदि निष्पक्ष निर्वाचन हुन सक्छ, तटस्थ ढङ्गबाट निर्वाचन हुन सक्छ भने नेकपा एमाले चुनावबाट भाग्दैन। खालि प्रश्न के भने असंवैधानिक कदमका विरुद्ध यो असंवैधानिक हो भन्ने कुरा नेकपा एमाले छोड्दैन। सम्मानित सर्वोच्च अदालतबाट हामी आशा गर्छौँ छिटै यो संवैधानिक इस्युको बारेमा टेस्ट हुनेछ। तर यदि चुनावको वातावरण बन्दा एमाले चुनावबाट भाग्ने कुरा हुँदैन।
हजुर हजुर सर, अब सबैलाई चाहिँ अरू दललाई चाहिँ चुनावको वातावरण नबन्ने, एमाले बन्ने, एमालेलाई मात्र नबन्ने हो त?
होइन, कसलाई भनेको छ? कुन चाहिँ दलका नेता बाहिर खुलमखुल्ला हिँड्न सक्ने अवस्था छ? उहाँहरू हिजो नेपाली कङ्ग्रेसकै विज्ञ होइन, तपाईँ नेपाली कङ्ग्रेसको हिजोको विज्ञप्ति पुरै पुरै पढ्नुहोस् न, पुरै विज्ञप्तिमा निर्वाचनको वातावरण अझै बनेको छैन, बनाउनु पर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ।
अब चुनावमा जाने त सबै दलहरूले घोषणा गरिसकेको अवस्था छ, अब चुनाव नै विकल्प हो भन्दै।
नेकपा एमाले पनि हामी कुनै डिनाइ गरेर बहिष्कार गर्ने भनेर हामीले भनेका छैनौँ।
अब निर्वाचनको वातावरण बनाउन दबाब दिने त दलहरूले पनि हो नि त, अब चुनावै हो।
यही परिस्थितिमा निर्वाचन हो त्यही होइन, हामीले चुनाव बहिष्कार गर्छौँ भनेर हामीले भनेका पनि छैनौँ। संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा हो। तर हामी निर्वाचनमा नेकपा एमाले जनताको ताजा जनादेश लिन जाने कुरामा हामी डिनाइ गर्दैनौँ। तर असंवैधानिक सरकार र असंवैधानिक कदमको विरुद्ध त स्वाभाविक एउटा नागरिकले त सम्मानित सर्वोच्च अदालतमा टेस्टमा गइरहेछ भने नेकपा एमाले लोकतन्त्र र संविधानको रक्षाको लागि लडेको पार्टी र संविधान विधि अनुसार देश चल्नुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने पार्टीले त विधि मिचियो भन्ने कुरा भन्न छोड्न त भएन नि। खालि प्रश्न यति मात्रै हो।
अब अहिलेको अवस्थामा संसद पुनर्स्थापना हुने त कुनै पनि अब भनौँ न त्यो छाटकाट छैन, तर अहिलेको आवश्यकता के हो? संसद पुनर्स्थापना हो या देशलाई सही बाटोमा डोर्याउन चुनाव विकल्प हो भन्ने कुरा त सबैले बुझ्नु पर्यो। यो सरकारले मात्र चलाउने होइन देश, सबैको जिम्मेवारी छ अहिलेको अवस्थामा देशलाई अघि बढाउनको लागि।
होइन, हामी युगान्तकारी परिवर्तनको कुरा गरेका छौँ, निर्वाचन प्रणालीमा सुधारको कुरा गरेका छौँ। हामी कसैले प्रत्यक्ष प्रधानमन्त्री, कसैले प्रत्यक्ष राष्ट्रपतिको कुरा गरेका छौँ। संसदको सङ्ख्या घटाउनु पर्छ, प्रदेशमा मन्त्रीको सङ्ख्या घटाउनु पर्छ, यी सबै कुरा गर्न त र जेनजीका भाइ बहिनीहरूलाई पनि चाहिँ मन्त्रीमण्डलमा ल्याउनेदेखि सबै कुरा गर्न त संसद पुनर्स्थापना भएर हामीले सर्वपक्षीय एउटा सहमति गरेर चाहिँ केही दिनलाई भए पनि संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर हामी जान सक्यौँ। भोलिको सुन्दर भविष्य छ।
होइन भने यही निर्वाचन प्रणालीमा गएर समानुपातिक निर्वाचन प्रणालीमा अहिले चाहिँ 110 सिट चाहिँ समानुपातिकमा आउने, 165 सिट चाहिँ प्रत्यक्षमा आउने, यो परिस्थितिबाट हामीले मुलुकलाई युगान्तकारी परिवर्तन गर्न सक्ने सम्भावना छ भन्दा छैन। त्यसकारण नेकपा एमाले के भनिरहेछ भने सबै पक्षलाई एक ठाउँमा गोलबन्द गरौँ, सहमति गरौँ र सहमतिपछि संसद पुनर्स्थापनाले मात्रै यो गाँठो खोल्न सक्छ। अरू संविधान संशोधन भोलि पनि कसरी गर्नुहुन्छ? राष्ट्रिय सभामा नै 2/3 मेजोरिटी चाहिन्छ। अनि त्यो दलहरू मूल दल नेकपा एमाले मात्रै मिलेन, अर्को एउटा दल मात्रै मिलेन भने पनि 2/3 मेजोरिटी हुँदैन। अर्थात् यही सिस्टम, यही तपाईँको अस्थिरतातर्फ अथवा मिलिजुली सरकार बन्ने सम्भावना भोलि पनि रहिरहन्छ। तसर्थ हामीले भनेको हामी निर्वाचनमा त यत्रो लोकप्रिय पार्टी निर्वाचनमा जान डराउँछ र, तर निर्वाचनमा जानु अगाडि वातावरण बनाऊ, संविधान संशोधनका एजेन्डाहरूलाई पनि सम्बोधन गरौँ, पिसफुल देशभरि। आज मात्रै पनि हाम्रो युवा नेता महेश बस्नेत गएको ठाउँमा त्यहाँ चाहिँ बेलुनहरू हान्ने अनेक कुराहरू भइरहेछ। यस्तो परिस्थितिलाई अन्त्य गर्न यदि जबसम्म सरकार सक्दैन, ढुक्क भएर एउटा कुनै नेपालीले अहिले फागुन 21 गते निर्वाचन हुन्छ भनेर ढुक्कका साथ भन्न सक्ने अवस्था छ र हो, त्यो वातावरण नबन्दा जेलसम्म हामीले यो कुरा भन्छौँ। र तपाईँको संसद पुनर्स्थापनाको कुरा यहाँले भन्नुभएको छ कि संविधानको कुन चाहिँ धाराले, कुन चाहिँ व्यवस्थाले कि अहिलेको प्रधानमन्त्री बन्न मिल्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश एक, दोस्रो कुरो उहाँले संसद विघटन कसरी गर्न मिल्छ?
हजुर हजुर, जस्तो यहाँले कुरा उठाउनु भयो नि, अब महेश बस्नेतमाथि आक्रमण योभन्दा अगाडि 12मा भयो, अहिले पनि भयो। अब यो अवस्था निम्त्याएको त एमाले आफैले हो नि त। संसद विघटन हुनुपर्ने अवस्था एमाले सरकारमा थियो। यदि सरकारले जनताको माग अनुसार, जनताको आवश्यकता अनुसार काम गरेको भए त्यो जेनजी आन्दोलन पनि हुँदैन थियो। त्यो अनुसार सरकार बढेन, सरकारप्रति वितृष्णा बढ्यो अनि आन्दोलनले रूप लियो अनि संसद विघटन हुनुको कारण जिम्मेवार त्यसमा एमाले छ नि त। त्यो जिम्मेवारी आफूले नलिएर हजुर हजुर
होइन, हामीले के गल्ती गर्यौँ? देशको चाहिँ 1816को सुगौली सन्धिपछि नेपालले नेपाल भन्न नसकेको कालापानी लिम्पियाधुरा लिपुलेखलाई नेपालको हो भन्यौँ, त्यही हो हाम्रो गल्ती। अनि 753वटै स्थानीय तहमा अस्पताल सहितको डाक्टर बनायौँ, त्यही हो हाम्रो गल्ती। 100 रुपियाँ भत्ता सुरु गर्दै 4000 नागरिकलाई भत्ता दिने, त्यही हो हाम्रो गल्ती। अनि झोलुङ्गे पुल 200वटा मध्येमा 196वटा नयाँ पुलहरू निर्माण गरेर झोलुङ्गे पुललाई विस्थापित गऱ्यौँ, त्यही हो हाम्रो गल्ती। मदन भण्डारी राजमार्ग, पुष्पलाल लोकमार्ग लगायतका सारा चिज हामीले बनायौँ, त्यही हो हाम्रो गल्ती। दसौँ प्रकारका रोगलाई निःशुल्क उपचार गर्ने प्रबन्ध गऱ्यौँ, त्यही हो हाम्रो गल्ती। के हो त नेकपा एमालेको एउटा पनि, म तपाईँलाई यहाँबाट फेरि पनि भन्छु, भ्रष्टाचारको कुरा जोडिया छ, एउटा मात्रै पनि अहिले त 1.5-2 महिना भयो नि त सरकार बनेको,
जस्तो हजुर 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 जस्तो सरले भन्नुभयो नि अब दुई चारवटा कामको चाहिँ गल्ती हो भन्दै प्रश्न गर्दै हुनुहुन्छ, तर
भरेसम्म भन्न सक्छु, दुई चारवटा होइन, तपाईँलाई बेलुकासम्म
जनताका दुःखहरू त बुझेको छैन रहेछ नि त। अझै भनौँ न जनताले चाहिँ अझै गुणस्तरीय स्वास्थ्य सेवा पाएका छैनन्, बाटोमै भनौँ न अब गर्भवती महिलाले बाटोमै अस्पताल जान नसकेर मृत्युसँग लड्नुपर्ने अवस्था तपाईँले एक हप्ता अगाडिको देख्नु भएको होला। यस्ता अवस्था अझै छन्, जनतामा वितृष्णा छ, बेरोजगारी बढेको छ। भनौँ न अब विद्यार्थीले स्कुल पढ्दै गर्दा पनि अब मैले पढेर के गर्ने हो र भन्ने चिन्ता, पढाइ सँगसँगै भविष्यको चिन्ता लिनुपर्ने अवस्था छ। योतिर चाहिँ ध्यान नदिएर समयअनुसार हुने विकासक्रमलाई चाहिँ, समयअनुसार हुने विकासक्रमलाई चाहिँ एमाले गरेको हो भन्दै हिँड्यो भने जनता पत्याउने त।
होइन, त्योतर्फ सुन्नु न, त्यो होइन होइन, समय अनुसार हो र, समय अनुसार हो र, कसैसँग त्यो कन्सेप्ट थियो र हिजो पञ्चायत टोटल शासन व्यवस्थामा जनताले पनि राज्य अभिभावक बनेर कुनै चिज प्राप्त गर्छ भन्ने कुरा कङ्ग्रेसले पनि त 48 सालमा सरकार बनायो, पहिलो सरकार, एउटा चिज दिन सक्यो र जब म यहाँलाई भन्छु 51 सालमा जब नेकपा एमालेको सरकार बन्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर प्रत्येक गाउँपालिकामा समान बजेट, आज तपाईँको जुम्लाको जुनसुकै गाउँमा नै 20 करोड पैसा जान्छ, कसको नीतिले जान्छ भन्दा हामीले आज तपाईँको हिजोसम्मको कुरा गर्नु अयब थिएन गाउँमा, एउटा गाउँपालिकामा आज डाक्टर सहितको अस्पताल बनाउने हामीले बजेट ल्यायौँ 73 74मा, 74 75मा, पछि हामी सरकारबाट रोकिएपछि फेरि केपी ओली सरकार आएपछि हामीले त्यसलाई निरन्तरता दियौँ।
जस्तो स्थानीय, अब हजुरले भन्नुभयो नि स्थानीय तहमा स्वास्थ्य चौकीहरू के छ अवस्था? हजुर
झोलुङ्गे पुल अरूले पनि त हटाए हुन्थ्यो, केपी ओलीकै सरकार आएपछि 2 वर्षमा झोलुङ्गे पुल गरियो। 7 लाखभन्दा बढी त भूकम्पबाट ढलेका घरहरूलाई हामीले उठायौँ।
धरेर उठायौँ। यही हो एमालेको गल्ती।
हजुर, जस्तो अहिले चाहिँ अब अहिले जनताको आवश्यकता के छ, किन जनता आक्रोशित छन् एमाले प्रति भनेर अझै तपाईँहरू भनौँ न अब गरेका कामहरू भनौँ समयअनुसार भएका विकास क्रमलाई चाहिँ हामीले गर्यो भन्दै हिँड्यो भने भोलि जनताले कसरी पत्याउने?
जहाँसम्म तपाईँले भ्रष्टाचारको कुरा
अहिले हेर्नु न, अहिले अब महेश बस्नेतमाथिको आक्रमण भनेको या यहाँले भन्नुभयो नि आक्रमण, यो भनेको त जनतामाथि वितृष्णा बढेको हो नि त, यसरी लिने कि नलिने एमाले?
होइन, जनता भने को? जनता भने जस्तो मानौँ 46 सालको 62-63 को आन्दोलनमा जुन जनताको आँधी बेरी आएको थियो, अहिले तपाईँको जिन्दगीका भाइहरूको जेन्युन मागहरू थिए दुई तिनवटा, त्यो म त्यसलाई सम्मान गर्छु, सलाम गर्दछु। तर अरू कति कुन जिल्लामा कति मान्छे जम्मा भए? आज महेश बस्नेतलाई हान्न कतिजना एउटै मान्छे देखिरहनु भएको छ तपाईँले, अनि त्यो जनता हो त्यो? महेश बस्नेत चाहिँ जनता नहुने जसका पछाडि हजारौँ मान्छे, आज मात्रै तपाईँ सुनसरीमा हजारौँ मान्छेले महेश बस्नेतलाई स्वागत गरिरहेछ।
त्यसो हो भने अब एमालेका नेताहरू ढुक्क भएर गाउँ गाउँमा जान सक्छन् त अहिलेको अवस्थामा? हजुर, एमालेका नेताहरू ढुक्क भएर गाउँ गाउँमा जान सक्छन् त अहिले जति वितृष्णा बढेको छ?
हजुर, किन नसक्ने? हामी पुरै एउटा मात्रै पार्टी एमाले हो जसले मैले अहिले भने 6743वटै ओडामा पुग्यौँ हामी। एउटा मात्रै एमाले यस्तो पार्टी हो जसले 753वटै स्थानीय तहमा सभा गर्यो, सबै जिल्लामा सभा गरेर जनतालाई आशा जगाउने, यो सिंहदरबार जलाउने, बालुवाटार जलाउँदा मान्छेलाई कस्तो भएको थियो होला, होइन ए बोल्ने मान्छेहरू रहेछन्, यो कुरा गलत रहेछ भनेर आशा जगाउने काम एमाले गरेको छ। एमालेका नेता कार्यकर्ता डराउने पनि कुरा हुन्न। एकार्थमा त्यस किसिमको जो अराजकता, एनार्किजम सत्ताबाट संरक्षित भन्छु म, सत्ताबाट संरक्षित नभइकन त्यो दुईजना तिनजना मान्छेले त्यस ढङ्गका व्यवहार गर्न पनि सक्दैनन्।
हजुर,
त्यो कुराको अन्त्य गर्नुपर्छ। तपाईँ मिडियाका साथीहरूलाई कस्तो लाग्छ कि लोकतान्त्रिक प्रणाली ठिक हो कि यो ढङ्गको एनार्किजम, एउटा मान्छे गएर तपाईँको सिडिओ पुलिसहरूलाई हकारिरहेछ, म संविधान फालिदिउँ फालिदिउँ जस्तो लाग्छ भनिरहेछ, तपाईँहरूलाई त्यो राम्रो लाग्छ र? मिडियाका साथीहरूले बोलिदिनु पर्यो।
अहिले जस्तो अहिलेको अवस्था त गत वर्षहरूको जस्तो या विगतको जस्तो छैन नि, अहिले निकै संयमित हुने अवस्था छ, सबै पार्टीका दलहरूले नेताहरूले संयमित हुने अवस्था छ।
हामी त राम्रो छ त, अहिले वातावरण राम्रो छ।
यस्तो अवस्थामा संयमित भएर नेताहरूले चाहिँ जिम्मेवारी वहन गर्ने अवस्था होइन र?
तपाईँहरू स्वयं तपाईँहरूलाई भन्नुहोस्,
जस्तो अब
होइन हामीले सुन्नु, हाम्रा तर्फबाट एउटा कसैलाई हामी कुनै ढङ्गबाट पनि व्यवहार हामी गर्दैनौँ। हामीले जनतालाई जगाउने सद्भाव र्यालीहरू हामीले गरिरहेका छौँ। कहीँ पनि अप्रिय घटना हाम्रो तर्फबाट हुँदैन। नेकपा एमाले जहिले पनि शान्ति, लोकतन्त्र, विधिको शासन, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्दछ। र तपाईँलाई भनौँ, तपाईँ अहिले जसरी बोलिरहनु भएको छ पूर्ण प्रेस स्वतन्त्रता, संविधानमा अरू चाहिँ अधिकार चाहिँ स्वतन्त्रता मात्रै भनेर लेखेका छौँ, right to food, right to shelter, right to basic health आदि इत्यादि। तर प्रेसको हकमा हामीले के लेखेका छौँ? पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखेका छौँ। त्यो सुनिश्चितता गर्ने, ग्यारेन्टी गर्ने पार्टी हो नेकपा एमाले। त्यो विरासत बोकेको पार्टी नेकपा एमाले हो। त्यस कारणले नेकपा एमाले कसैसँग
अब त्यो हो भन्दैमा अहिलेको अवस्थामा उत्तेजक भड्काउने, सामाजिक सद्भाव खलबलाउने किसिमका अभिव्यक्ति दिएर हिँड्नु त परेन नि त।
होइन, कहाँ सिंहदरबार जलाउने कुरा गलत थियो
त्यसको परिणाम महेश बस्नेतमाथि आक्रमणको नतिजा पनि त्यसकै प्रतिफल होइन र?
होइन। तपाईँले त्यो सुन्नु, हामीले के बोलेका छौँ बोल्दा सिंहदरबार जलाउनु गल्ती थियो, हाम्रो विरासत ढल्यो, बालुवाटार जलाउनु गल्ती थियो, शान्ति संयम भएर विधिको शासन अनुसार चलौँ, दोषीलाई कारबाही गरौँ भनेर भन्ने कुरा समाज भड्काउने हो
हजुर, पक्कै पनि। अब सिंहदरबार जलाउनु त गल्ती थियो, पक्कै पनि यो सबैले स्वीकार्ने कुरा हो। तर सिंहदरबार जल्नुभन्दा अगाडि जुन बालकहरूको या भनौँ न विद्यार्थीहरूको हत्या भयो, त्यो चाहिँ सही थियो त? त्यो पनि प्रश्न हुन सक्छ नि त।
होइन। हामीले त्यो त गलत हो भन्दा 23 गते नै हाम्रो सरकारले सर्वोच्च अदालतका न्यायाधीशको
त्यसको त्यो हजुर, त्यसको यदि सरकारले हजुर त्यो अवस्था सरकारले ल्याएन भन्यो, हजुर
उच्च स्तरबाट छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ भन्दा 23 गतेकै क्याबिनेट डिसिसनबाट तपाईँले हेर्नुभयो भने त्यहीँबाट निर्णय गरेको छ। त्यो दुःखद छ, त्यसमा दुःखद छैन भन्ने कुरै छैन। तर अहिले त्यो घटनापछि जे सृजित घटनाहरू भए, यी सबै घटनाले देशमा जो एउटा डर, सन्तास, मानव उद्योगले के गरेको छ, विनोद चौधरीको उद्योगले अनि भाटभटेनी हरेक ठाउँमा एउटा शोभा, सहरको शोभा थियो, त्यो जलेर आज राज्यले के पायो? यस्ता चिजहरू कसैले नै नबोलेर चुपचाप लगाएर सहिदिनु पर्ने तपाईँहरूको विचार त्यस्तो हो मिडियाका साथीहरूको?
अब विगतका कुराहरू जे जस्तो पनि भयो, अब देश अहिले सङ्कटपूर्ण अवस्थामा छ, यो सबैलाई पनि थाहा छ। बाह्य हस्तक्षेप बढेको अवस्था छ, देशमै अब चुनाव हुन्छ कि हुँदैन, भयो भने पनि कसरी हुने, भइसकेपछि पनि सरकारको नेतृत्व गर्ने जिम्मेवारी भनौँ न अब वहन गर्न सक्ने नेतृत्व आउने कि नआउने, यो चिन्ता लिनुपर्ने अवस्था होइन र अहिले एमाले जस्तो एमाले राष्ट्रिय
होइन, हामी त्यो चिन्तामा छौँ।
हामी नेकपा एमाले तपाईँको निर्वाचनको वातावरण बन्दाखेरि हामी सहभागी पनि हुन्छौँ। सम्मानित सर्वोच्च अदालतबाट संसद पुनर्स्थापनाको सम्बन्धमा संवैधानिक एउटा निर्णय हुन्छ भन्ने हामी आशा राख्दै हामी अगाडि बढ्छौँ र जनतालाई जगाउन र जनतालाई आशा जगाउने कुरामा चाहिँ नेकपा एमाले पछाडि हट्दैन, अगाडि बढिरहन्छ।
अब के छ एमालेको एजेन्डा चाहिँ, कसरी अघि बढ्ने एमाले?
होइन, अब त हाम्रो त मुख्यतः अब संसद पुनर्स्थापनाको मूल एजेन्डा हो। त्यसपछि हामी जनतालाई जागरण गर्ने, पुलिसहरू आज पनि डराएर बस्नुपर्ने अवस्था छ, प्रहरी कार्यालयहरू भत्केको बिग्रेको छ, तिनीहरूलाई बनाइदिने, नागरिकहरूलाई पनि कहाँ सहयोग गर्नुपर्छ सहयोग पुर्याउने, यिनै चिजहरू हुन्छ। र अब हाम्रो महाधिवेशन आएको हुँदा स्वाभाविक रूपमा मङ्सिर 27 गतेको महाधिवेशनको तयारीमा हामी अब
अब सँगसँगै निर्वाचनको तयारीमा पनि एमाले जुट्नेछ।
हो, त्यो त स्वाभाविक रूपमा हामी यदि पिसफुल ढङ्गबाट चाहिँ काङ्ग्रेसले सहभागी हुन सक्ने, दल सहभागी हुन सक्ने यदि वातावरण बन्छ भने हामी चाहिँ नहुने भन्ने कुरा छैन। तर हेरौँ न त, उहाँहरू कुनै गतिविधि नगरी चुपचाप लाएर काठमाडौँमा बस्नु भएको छ, अनि त्यसपछि निर्वाचनको कुरा भन्नुभएको छ। भोलि फिल्डमा गइसकेपछि के वातावरण देखिन्छ? होइन, वातावरण राम्रो भयो, राज्य चाहिँ अभिभावक बन्यो भने नेकपा एमाले किन भाग्न परेको छ निर्वाचनमा? हामी भाग्दैन।
संसद पुनर्स्थापनाको माग चाहिँ के हुन्छ?
होइन, संसद पुनर्स्थापना माग त मूल माग हो नि। संविधान कुल्चिरहँदा, संविधान विरुद्धका गतिविधि हुँदा अनि संविधान कुल्चियो, संविधानमा नभएको कुरा भयो भन्न छाड्न हुन्छ र एउटा नागरिकले भने त्यो नागरिकहरूको नेतृत्व गर्ने पार्टी, प्रभावशाली पार्टी र जनताको सबभन्दा बढी पपुलर मत खाएको पहिलो पार्टी भएको नाताले त संविधानको रक्षामा नेकपा एमाले बोल्छ, बोलिरहन्छ।
अब यहाँले भन्नुभयो अब निर्वाचनको वातावरण भयो भने पक्कै पनि निर्वाचनमा जान्छ। अहिलेको अवस्था हेर्ने हो भने यो जेनजी आन्दोलनपछि निकै परिवर्तन भइसकेको अवस्था छ। राजनीतिक या हरेक व्यक्तिको सोच परिवर्तन, व्यवहार परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा एमाले त्यही पुरानै एजेन्डाले अगाडि बढ्छ या राजनीतिक एजेन्डा पनि परिवर्तन हुन्छन् एमालेका?
होइन, नेकपा एमालेका त सुस्पष्ट एजेन्डा छन् नि। हेर्नुहोस्, सुखी नेपाली र समृद्ध नेपालको एजेन्डाहरू कसको छ र?
त्यो एजेन्डा बोकेको त धेरै भयो नि त, एजेन्डा बोकेर मात्र भएन, कार्यान्वयन हुन सक्ने एजेन्डा बोक्नु पर्यो।
नेकपा एमालेको हो। त्यो एमाले अब हाम्रो गन्तव्य होइन, त्यो कार्यान्वयन हुने एजेन्डै त्यही हो। नेपाली जनतालाई सुखी बनाउने र समृद्ध बनाउने एजेन्डा बाहेक अर्को राम्रो एजेन्डा के हुन्छ? त्यो एजेन्डा नेकपा एमाले त्यसलाई आफ्नो गन्तव्यको रूपमा
तर एजेन्डाले काम त गरेन नि, त्यो सुखी बनाएन, झनै दुखी बनायो नि त।
किन नगर्ने, हेर्नु, त्यो कुरा गरे गरेन भन्ने कुरा भोलि जनताको अभिमतबाट पनि थाहा हुन्छ। एकाध ठाउँमा एकाध घटना दुर्घटना जस्तो ढङ्गबाट भएर अनि त्यो एजेन्डाले काम गरेन भन्ने कुरा पटक्कै विश्वास छैन। गाउँमा बाटो बनेका छन्, गाउँमा विद्यालयहरू बनेका छन्, गाउँमा अस्पतालहरू बनेका छन्, जीवनमा धेरै नै रूपान्तरण आएको छ। हिजो 1000 बच्चा जन्मदाखेरि झन्डै 250 जति बच्चा मर्थे, आज 33 जना बच्चा मर्छन् मातृ शिशुमा। साउथ एसियामै हामी सबभन्दा राम्रो बनेका छौँ। यी तमाम चिज जनतासँग हिसाब तथ्याङ्क छैन भन्ने कुरा होइन, तथ्याङ्क छन्। ती तथ्याङ्कहरूलाई राखेर तथ्याङ्कको जगमा हामी हिँड्छौँ।
अब अहिलेको अवस्था हेर्ने हो भने त धेरैले त अब एमालेका 5 जना पनि संसदमा पुग्छन् कि पुग्दैनन् भन्ने छ नि त।
होइन, तपाईँको मनमा आएको उब्जिएको प्रश्न होला। एमाले पहिलो लेखेर राख्नुहोस्, कतै कापी कलम छ भने नेकपा एमाले पहिलो पार्टी भोलि हुने निर्वाचनमा बन्छ। ल,
त्यो आधार छ।
जति पनि आधार छ, अहिले तपाईँ देख्नु भएको छैन, जनता जहाँ हामी जान्छौँ त्यहाँ सभा जुलुस र्याली सबै कुराहरू भएका छन्। जनताले एउटै मात्रै यो अँध्यारोमा
दुई चारजना सभामा आयो भन्दैमा भएन नि त।
तपाईँलाई दुई चारजना लाग्छ। त्यो हिजो काठमाडौँमा भएको सभा, अस्ति युवाहरूको भेला दुई चारजना हो त्यो।
अझ यसमा पनि प्रश्न छ नि, धेरैको गुनासो पनि छ, भाडामा मान्छे ल्यायो, पेट्रोल दिएर मान्छे ल्यायो एमाले।
को चाहिँ बुझिदिनुहोस् न, तपाईँ मिडियाका साथी गएर बुझिदिनुहोस् कतिजना भाडामा मान्छे आएर छन्, कतिजना हृदयदेखि
यो त हामीले मात्र भनेका होइन नि त, यो धेरै गुनासो आइरहेको अवस्था हो।
हृदय खोलेर कति मान्छे आएका रहेछन् भन्ने त तपाईँ वार्ड तहमा कुन पार्टीले गर्न सकेका छ अरू? हामीले त 6743 वडा तहमा कार्यक्रम गरेर जनतालाई जगाउने, जनतालाई भरोसा दिलाउने काम गरेका छौँ।
अब जस्तो यो जेनजी आन्दोलनपछि यहाँले भन्नुभयो एजेन्डाहरू त सर्वश्रेष्ठ छन्, केही परिवर्तन हुँदैनन् भन्नुभयो। अब जेनजी आन्दोलनपछि त धेरै परिवर्तन हुनुपर्ने अवस्था छ नि त, यसलाई चाहिँ कसरी लिने? जेनजीका मागहरू चाहिँ सम्बोधन गर्ने या नगर्ने?
होइन, जेनजीका माग भने के हो? जम्मा दुईटा हामीले सुनेको जानेको दुईटा माग हो। एउटा तपाईँको सामाजिक सञ्जालहरू चाहिँ निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने भनेको।
सामाजिक सञ्जालको माग नै थिएन, सामाजिक सञ्जालको माग भन्दा पनि हजुर हजुर।
सुन्नु न, दोष होइन, हामीले सुनेको दुईटा, अनि अर्को चाहिँ सुशासनयुक्त चाहिँ देश बन्नुपर्छ, भ्रष्टाचार। नेकपा एमालेको यति यहाँलाई भनौँ, एउटा कुनै केसमा ल हुन्छ, नेकपा एमाले भ्रष्टाचार हामीलाई चाहिँ के भनियो कि पशुपतिमा पुरै सुन भनेको छ, पित्तलै पित्तल केपी ओलीले राखे भने के भयो? संसदबाट छानबिन हुँदा एक तोला एक रम पनि तलमाथि रहेनछ, सुनै सुनले चाहिँ गलारी बनाएर रहेछ। तपाईँलाई थाहा छ। हामीले अनुरोध गरेका छौँ तपाईँको मिडिया मार्फत कि हामीलाई ओम्नी भनेको छ, हामीलाई पानी ट्याङ्की भनेको छ, हामीलाई गिरिबन्धु भनेको छ, हामीलाई चाहिँ गोकर्ण रिजोर्ट भनेको छ, गरिदिनुहोस् न कृपया, छानबिन गरिदिनुहोस्। अहिले हामी सत्तामा छैनौँ। ल अरू कुनै पार्टीले अनि हामी कुनैलाई चाहिँ यदि प्रमाण देखिन्छ भने हामी प्रतिशोध भन्दैनौँ। ल यो पनि तपाईँलाई भन्छु, त्यो भन्न सक्ने आँट कुनै पार्टीमा अरूमा तपाईँ देख्नुहुन्छ? नेकपा एमालेसँग त्यो आँट, त्यो हिम्मत
जस्तो अब यी काण्डहरू त छँदैछन्, यो सँगै 23 र 24 गते भएको घटनाको लागि सोधपुछ गर्नको लागि पनि एमाले अध्यक्ष तयार छैनन् भन्ने कुरा थियो। तपाईँ भन्दै हुनुहुन्छ यसको लागि एमाले तयार छ भनेर। यही यस्तै काण्डहरू या यी भ्रष्टाचारका मुद्दाहरू उल्टिन्छन् भनेर एमाले डरायो भन्ने आरोप यहाँले पनि सुन्नुभएको होला।
होइन। किन डराउने? त्यो त छानबिन गरेर मुद्दा अभियोजन गर्न मिलिहाल्यो नि त। हामीले भ्रष्टाचार गरेका छौँ कसैले पनि भने नेकपा एमाले कार्यकर्ता नेताले गरेका छन् भने नेकपा एमाले प्रतिशोध भन्दैन। मैले तपाईँलाई यो कुराको ग्यारेन्टी गर्छु, हामी भन्दैनौँ। तर के भने बिना पूर्व कुनै आधार बिनाको चाहिँ जो 23 गतेको घटनाको सन्दर्भमा छ, 23 गतेको घटनामा यदि कतैबाट दोषी देखिने अवस्थामा कोही छ भने, नत्र भने दोषी चाहिँ अब प्रधानमन्त्रीले हाम्रो तपाईँले पनि पढ्नु भयो होला, स्थानीय प्रशासन ऐनले गोली चलाउने वा चाहिँ शान्ति सुरक्षाको व्यवस्था गर्ने प्रमुख जिल्ला अधिकारीलाई अधिकार, त्यो विषयलाई तपाईँले प्रधानमन्त्रीसँग जोड्न आदि इत्यादि प्रयत्न गर्नुहुन्छ भने त कुन चाहिँ कानुन अन्तर्गत जोड्नुहुन्छ लेखेर आउनुहोस् न, त्यो बेला हामी सोध्छौँ नि। हुँदैन हुने कुरा लगाउन खोजेर त स्वाभाविक रूपमा पूर्वाग्रह रहित ढङ्गबाट तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मात्रै हाम्रो अनुरोध हो यसमा।
अब यदि चुनाव भयो, चुनावको वातावरण भयो, चुनावमा जाने यहाँले पनि भन्नुभयो, चुनावमा गयो भने एमाले चाहिँ एक्लै जान्छ, कुनै पनि दलसँग तालमेल चाहिँ गर्दैन।
होइन, त्यो त परिस्थिति अनुसार हुन्छ। हेर्नु, सारा यहाँ बाहिर एक थोक कुरा गर्छन्, हामीसँग मिल्न यति आतुर छन्, तल जनताको यति आधार छ, सबै दलहरू चाहिँ एमालेसँग मिल्न पाए हुन्थ्यो, एक दुई चार सिट भयो भने जितिन्थ्यो भन्ने छ। यहाँ अब तपाईँले सोच्दै नसोचेको कुरा पछि परिणाममा देख्नुहुन्छ। अहिले खुलेका जेनजीका भाइ बहिनीहरू समेत पनि चाहिँ तपाईँको हामीलाई पनि सिट दिनुपर्छ, एमालेको जनाधारहरू कसैको पनि छैन भनेर यहाँ आइरहेको छ। कुन कुन दलको एकता हुन्छ, हामी कुनै एकल सिङ्गल लड्छौँ भन्ने होइन, हामी पनि तपाईँको सिङ्गल पर्दा पनि हामी तयारै छौँ। विगतमा पनि 8-8 दल 9-9 दल मिलेर हाम्रा विरुद्ध लडेकै हो, हामी कसैसँग मिल्न पनि सक्छ। त्यो कुरा चाहिँ त भोलिले नै निर्धारण गर्ने कुरा हो।
अब पक्कै पनि अब जेनजी आन्दोलनपछि राजनीतिक रूपमा परिवर्तन भएको छ र परिवर्तनको अझै परिवर्तनको मोडमा छ। यो परिवर्तनलाई चाहिँ एमाले कसरी सम्बोधन गर्छ?
होइन, के परिवर्तन पाउनुभयो तपाईँले भन्नु, के परिवर्तन? केपी ओलीको एक सरकारको एक थानका विरुद्ध ठाउँमा अर्को एक थान मन्त्री आउने बाहेक के एउटा सिङ्गल के परिवर्तन पाउनु भएको छ ल भन्नुहोस्। त्यस कारणले हामी चाहन्छौँ, हामी त्यसै कारणले संसद पुनर्स्थापना गरौँ।
हजुर, जस्तो अहिलेको यो अवस्था आयो भनौँ न, अब यसलाई हजुर हजुर यसलाई यहाँहरू परिवर्तन मान्नु हुँदैन भने यहाँहरूले त यो आन्दोलनलाई स्वीकार्नु भएन, जेनजीहरूलाई स्वीकार्नु भएन भन्ने हुन्छ नि त।
होइन, जेनजीका भावनालाई हामीले स्वीकार्छौँ। हेर्नुहोस्, मैले अहिले भनिहालेँ तपाईँले, जेनजीको जे भावना छ कि सुशासनयुक्त देश बनोस्, समृद्ध देश बनोस् भन्ने भावनासँग हामी पुरै सहमत छौँ, उनीहरूलाई अन्यथा हामी भन्दैनौँ। तर परिवर्तन आयो भन्ने कुरा छैन, परिवर्तन ल्याउन चाहिँ संविधान संशोधन गर्नुपर्छ। भाइ जेनजीका भाइ बहिनीलाई पनि राखेर हामी चाहिँ संविधान संशोधन गरेर निर्वाचनमा गयौँ भने तपाईँले भने जस्तै परिवर्तन आयो भन्ने, अहिले यही संविधान अन्तर्गत केही सुधार नगरिकन तपाईँको निर्वाचनमा जाने, समानुपातिक प्रणाली जस्ताको तस्तै राख्ने, राष्ट्रिय सभाको बनोटमा कुनै परिवर्तन नगर्ने हो भने के परिवर्तन आउँछ? एकछिनलाई तपाईँ फर्केर हेर्नुहोस्।
कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा यहाँले जो मिडियाका साथीहरूले तपाईँहरूले खालि के मात्रै भन्छु भने विधिको शासन, लोकतन्त्र, गणतन्त्र र सङ्घीय राज्य व्यवस्था जे छ र प्रेसको पूर्ण प्रेस स्वतन्त्रताको कुरा छ, यसमा तपाईँहरूले पनि रतिभर कलम कमजोर बनाउनु हुँदैन, तपाईँहरूको साथमा हामी छौँ भन्ने कुरा भन्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।